करोना भाइरसलाई लिएर सिक्किम सरकारले सतर्कता अपनाउँदै आजदेखि राज्यका प्रमुख नाकाहरूमा स्क्रिनिङ शुरु गरेको छ। हिजो राज्यका मुख्य सचिव एससी गुप्ताको अध्यक्षतामा बसेको विभिन्न विभाग र हितधारकहरूको समन्वय सभाले यो निर्णय लिएको थियो भने आज तत्काल नै त्यसलाई कार्यान्वयनमा परिणत गर्दै रम्फू चेकपोस्टमा स्वास्थ्य विभागले राज्यभित्र छिर्ने वाहनमा सवार यात्रीहरूको स्क्रिनिङ साथै जनचेतना कार्य शुरु गरेको छ। रम्फूमा स्क्रिनिङको कार्यलाई डाक्टर मनोज मिश्राले नेतृत्व गरेका छन्।
बिहानै हाम्रो सिएम म्याम र हामी मिलेर एउटा ब्रिफिङ भइसकेको छ है मेरो स्टाफ्सहरूलाई। र अहिले स्टाफ्सहरू फेरि हाम्रो यहाँ चेक मेन एन्ट्री पोइन्टमा रम्फू एउटा एन्ट्री पोइन्ट छ है, जहाँबाट चाहिँ यो भाइरस थ्रु ह्युमन बिङ पस्न सक्छ भनेर चाहिँ हामी ह्युमन टु ह्युमन चेकिङ गर्नलाई चाहिँ अहिले हामी विथ पुलिस पर्सनल मेरो स्टाफ्सहरू भएर अहिले रम्फू चेकपोस्टमा डेप्युट गरेका छौँ है, स्टार्ट पनि गरिसकेको छौँ। र हामी चाहिँ विशेष जति नै यो अहिले आउटब्रेक भइरहेको छ, यो आउटब्रेक चाहिँ प्यानिकी मेन चाहिँ बेसिकली प्यानिकी कोही नहोस्। वुहान भन्ने एउटा चाइनाको एउटा प्रोभिन्सबाट चाहिँ एउटा ठुलो एउटा घातक यो बिरामी फैलिएको छ है। यो चाहिँ अब के कारणले फैलियो we don't know, तर हामीलाई एउटा अर्डर आएको छ है माथिबाट, त हामीले यहाँनिर स्क्रिनिङ गर्नुहोस् होइन। हामीले 24/7 हामीले यहाँनिर स्क्रिनिङ गर्नु आजदेखि 29देखि हामी चालु गरेको छौँ र तपाईँले देखिराख्नु भएको छ बाहिर है। र ह्युमन टु ह्युमन अहिले जुन चाहिँ एउटा यो सर्ने प्रकोप छ त्यसलाई चाहिँ हामीले कसरी रोक्न सक्छौँ यहाँ चेकपोस्टमै, कसरी यसलाई क्वारेन्टाइनमा हाल्न सक्छौँ भनेर हामीले अब यो कामहरू चालु गरिसकेको छ। यसो भइहाल्यो भने चाहिँ हामीले के प्रिकसन छ भने उसलाई बेसिकली प्यानिकी नभएर चाहिँ हामी एउटा डेपुटेड जग्गामा चाहिँ हामीले उहाँलाई राखेर चाहिँ एउटा क्वारेन्टाइन हामी गरेको छौँ है। त्यो क्वारेन्टाइन चाहिँ त्यसको लागि चाहिँ एउटा स्पेसल उनीहरूको टोइलेट पनि अलग्गै हुनुपर्ने रहेछ, रुम पनि अलग्गै हुनुपर्ने रहेछ। त्यसको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डाइरेक्ट एसएनएम हस्पिटलमा माथि एउटा डेजिग्नेटेड जग्गा हामी बनाएको छौँ, जहाँ चाहिँ हामीले उहाँ पेसेन्ट चाहिँ हामी त्यहाँ राख्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले एसडिएम साहबलाई नै ब्रिफिङ गरिसकेको छौँ। त्यसको लागि चाहिँ एउटा अलग्गै एम्बुलेन्स हामीले होइन उहाँले प्रोभाइड गर्नुहुन्छ। यदि हामीले यहाँ सस्पेक्ट गरिहाल्यौँ भने चाहिँ त्यो एम्बुलेन्स हाम्रोमा आइहाल्छ, त्यो एम्बुलेन्स लिएर चाहिँ त्यो जग्गामा हामीले डेपुट गरिहाल्छौँ। चाल त हामीले पाउनु एकदमै गाह्रो छ र हामीले यो हेर्छौँ कुन चाहिँ जग्गाबाट मेन उहाँ आउनुहुँदैछ है। विशेष हाम्रो सिक्किमकै मान्छे चाहिँ बाहिर ज्यादा गएको छ है, साउथ इस्ट एसिया ज्यादा गएको छ। उहाँलाई हामी स्क्रिनिङ गर्ने कोसिस गर्दैछौँ सोधेर नै भर्बली, किनभने यसलाई चाहिँ मेन चाहिँ थर्मल एउटा मेसिन हुनु पऱ्यो जो चाहिँ एकदम कस्टली छ, अहिले सिक्किमले सायद बियर गर्न सकेको छैन। त्यो राम्रो कुरो चाहिँ के छ भने यो चाहिँ ब्यारिकेड चाहिँ इभन एयरपोर्ट्समा भइरहेछ र सायद सिलगढी पनि भइरहेछ र यहाँ पनि भइरहेछ। र त्यो भयो नम्बर वान। नम्बर टू चाहिँ विशेष चाइनिज र त्यो चाहिँ हङकङको मान्छेहरूलाई चाहिँ सिक्किममा एन्ट्री छैन नम्बर वान। र त्यसको लागि हामी त्यो प्यानिकी हुने डर छैन। र जो पनि बाहिर घुमेर आउँदैछौँ हामी उहाँहरूलाई चाहिँ यहाँनिर चाहिँ मेन चाहिँ रुगा मार्गी, मेन चाहिँ उसलाई रुगा लागेको छ छैन है, कतिको रुगा छ होइन, कस्तो प्रकारको उहाँलाई अब कफ एन्ड कोल्ड, विशेष कफ एन्ड कोल्ड। अब cough and cold very common, flu is very common है। तर अब त्यसलाई एकदम भित्रबाट हामी जानु चाहिँ अब विशेष उसको प्लेस अफ कमिङ त्यो चाहिँ हामीले यहाँनिर फाइन्ड आउट गर्ने मात्रै कोसिस गरेको, नभए अरू सबै चिज यदि हामीले सस्पेक्ट गऱ्यौँ भने चाहिँ अब सपोज कोही न कोही सस्पेक्ट भयो भने चाहिँ त्यसको भाइरोलोजी डिपार्टमेन्ट चाहिँ यहाँ छैन, सायद पुणेमा छ। त्यसलाई चाहिँ हामीले अलरेडी हायर अथोरिटीबाट है हामीले सबै त्यसको बन्दोबस्त भइसकेको छ। त्यो चाहिँ हामीले माथि एसटिएनएम गएर त्यसको ब्लड स्याम्पल्सहरू पुणेमा या कहीँ पठाएर चाहिँ त्यसलाई हामी कसरी न कसरी हामीले त्यसलाई इलाज गर्ने हामी
आगामी 1 फरवरीदेखि 9 फरवरीसम्म सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेल सम्पन्न भइरहेछ, जसको एकमात्र च्यानल पार्टनर उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभद्वारा उक्त खेलको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेलको सिधा प्रसारण फेसबुक, युट्युब साथै उत्तर बङ्गाल अनि सिक्किमको टेलिभिजन मार्फत गरिरहेका छौँ। यसैले सुकुना गोल्ड कपको सिधा प्रसारणलाई हेर्न नभुल्नुहोस्। Live only on SK Live.
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।